गाडियो।
कहाँ गाड्नुभयो भैँसी?
ऊ उहाँ भैँसी
ऊ त्यो अर्को ठुलो
त्यहाँ गाड्नुभयो?
बाख्रा त्यहीँ हो।
कतिवटा भैँसी गाड्नु?
एउटा भैँसी दुईवटा भनौँ पाडो रहेछ पेटमा, त्यो निकालियो बाहिर,
दुइटा भनौँ पाडो थियो।
ए
त्यहाँबाट पाडो र भैँसी बाख्रा त्यहीँ गाडियो।
त्यहाँ गाड्नुभयो।
हजुर,
अरू कता गाड्नुभयो?
त्यही
त्यहीँ एकै ठाउँ गाडियो सबै।
सबै ठाउँ गाड्नुभयो है।
हजुर
ठुलो
ऊ फेरि।
यहाँबाट लतारेर लानुभयो।
खाल्टो खन्यो।
हजुर, यहीँबाट लतारेर लैगयो। नर नर अब हुने हो भइहाल्यो, रोएर के गर्ने?
नरुने हो नि त तपाईँको सम्पत्ति भनेकै आज गाई भैँसी थिए, आज सबै ती गाई भैँसी मरे है मम्मी। नरुनु हो नि त,
अहिले मर्ने बेलामा यसो
नर भनेर।
नरुनु न। तपाईँको छोराछोरी कहाँ हुनुहुन्छ आमा?
छोरो एउटा इन्डिया छ, छोरी यहीँ छ, एउटा घरै छ, गोलकोट छ।
छोरी एउटा घरै छ, दुईटी छोरी एउटा छोरो।
GTV हरपल तपाईँको हृदयमा।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला GTV र टेलिभिजनमा BTV मार्फत यो कार्यक्रम हेर्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तुता दीपक नेपाली, क्यामेरामा साथ दिँदैछन् महेन्द्र कौशल। निकै नै दुःखको भिडियोहरू आज हामी सार्वजनिक गर्नुपर्ने बाध्यता भइराखेको छ। गुल्मी जिल्लामा निकै नै दुःखद घटनाहरू घटिरहेका छन् दर्शकवृन्द। जस्तै गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 2 मा फेरि अर्को दुःखलाग्दो घटना, र यो घटनामा तपाईँले देख्न सक्नुहुन्छ एकजना दाईको गोठ भत्किएर गोठमा रहेका गाई भैँसी बाख्रा सबै नष्ट भएका छन्। आज ती सबै गाई भैँसीलाई खाल्टोमा खनेर गाड्नुपर्ने एउटा बाध्यता। हामी कृषकहरूको हाम्रो साथमा सम्पत्ति भनेकै गाई भैँसी बाख्रा हुन् दर्शकबिन। आज त्यही गाई भैँसी बाख्रा आज जिउँदै खाल्टोमा गाड्नुपर्ने अवस्था जुन आज पहिरोले बनाएको छ, त्यो निकै नै दुःखलाग्दो घटना आज हामी गुल्मीले सहिरहनु परेको छ। आज यो विषयमा बाध्यताले आज रिपोर्ट गर्न पर्ने मलाई बाध्य भएको छु। आज के भएको थियो, कसरी यो पहिरो गयो र कति धनझनको क्षति भयो भन्ने विषयमा कुराकानी गर्नको लागि र बुवा र मम्मीलाई म देखिराखेको छु। म कुराकानी गर्छु। मम्मी नमस्ते। नमस्ते बुवा, तपाईँको नाम?
नमस्ते, मेरो अर्जुन बहादुर सिंह।
तपाईँको नाम?
ललिता।
ललिता सिंह।
ए, कति थियो यहाँ गाई भैँसी?
यहाँ एउटा भैँसी चारवटा बाख्रा छन त छवटा बाख्रा थिए, दुईवटा बचे, अरू सबै मरे।
तपाईँ पहिरो आएको कसरी थाहा पाउनुभयो त्यहाँ? यहाँ
बिहान 4 बजे थाहा पाइयो बल्ल।
राति पहिरो आएर पुरेको पनि थाहा पाउनु भएन, भैँसीहरू कराएको थाहा पाउनु भएन,
पाइएन। अह, भैँसी त कराउनै पाएन।
कराउनु हो नि अब यत्रो बुढो आएर यहीँ बसेपछि कसरी कराउनु बाबु,
अनि त्यो बाख्रा कराएको पनि थाहा पाउनु भएन, बाँचेको बाख्राहरू।
अह, त्यही थाहा पाएर बिहान थाहा पाएर झिक्यो यहाँबाट मोलखताबाट।
कोही कराएन।
ठुलो क्षति भयो है।
हजुर
आज कस्तो ताकेर आयो जस्तो, बङ्गलालाई ताकेर आयो जस्तो भएछ।
हजुर,
यति अलि त पर घरतिर गएको भए आज
घरतिर गयो भए खतम।
गयो हामी मर्थ्यौँ
हजुर,
तपाईँ हामी नै रहन्थेनौँ।
बाबु,
घर रहन्थेनौँ।
आमा धेरै दुःख मान्नु भएको छ।
माथि
नर नर अब हुने हो भइहाल्यो, रोएर के गर्ने?
नरुने हो नि त तपाईँको सम्पत्ति भनेकै आज गाई भैँसी थिए, आज सबै ती गाई भैँसी मरे है मम्मी। नरुनु हो नि त,
अहिले मर्ने बेलामा यसो
नर भनेर।
नरुनु न। तपाईँको छोराछोरी कहाँ हुनुहुन्छ आमा?
छोरो एउटा इन्डिया छ, छोरी यहीँ छ, एउटा घरै छ, गोलकोट छ।
छोरी एउटा घरै छ, दुईटी छोरी एउटा छोरो।
अनि कति जतिको क्षति भयो तपाईँको?
क्षति त अब मस्तै भयो। अब उत्थेरै जमानामा 3 लाखमा बनाएको बङ्गालो पिलरसितको।
पिल्लर ठडाएर गर्नु भएको रहेछ।
हजुर हजुर,
लगभग गाई भैँसी सबै गरेर कति क्षति भयो?
अब भयो नि 7-8 लाख त भयो।
सबै गाडिसक्नुभयो
हजुर, गाडी हिजै खाल्टो खनेर गाडेको। कुखुरा यिनी त भाले त कति मरे त्यो थाहै भएन।
भनेपछि तपाईँको यो भैँसीहरू त अब भित्रै अब काचाकुचुक भयो सबै।
अब उहाँ कुना बाँधेको भैँसी त यहाँ थियो, यहाँबाट निकालेको भैँसी बाख्रा यसभित्र थियो।
अब भोलि बेहुनी भैँसी बाबु,
अझै बेहुनी भैँसी हो,
बेहुनी भैँसी पर्सीको किलो थियो, 25 गतिको किलो थियो,
हजुर भोलि बेहुनी भोलि
25 गतिको किलो भएको भैँसी आज त्यो भैँसी नै मरिसक्यो।
मऱ्यो।
अरू के के थियो तपाईँको साथमा?
अरू त केही थिएन, त्यही भाँडाकुँडा थिए त्यहीँ छन् के अरे, घाँस हुँदो अब त्यही गाग्री ताउला त्यहीँ पुरिया छन्।
के अब कता भएको भाँडाकुँडा यहीँ त्यहीँ पुरिएछन्, पहिरो त निकालिएछ।
अब दारपात पनि सबै पुरिदियो। अब यिनी पिलरका त्यो बिम उम पनि यहाँ ल्याएर साडे फालेको छ। यिनी पिलर सबै भाँचिदियो।
आज त्यो
यही तिनवटा पिलर बचे होइन, अरू सबै भएको छ।
तपाईँले चाहिँ पहिरो गएर त्यस्तो माथिबाट आएर चाप्दाखेरि सबै तपाईँले त्यो राति थाहा पाउनु भएन है?
मैले थाहा पाइनँ, मैले त्यो दिन
पानी आएको त थाहा पाउनु भएको थियो होला।
केही थाहा पाएको हुँदैन, हामीले थाहा पाएको छौँ बाबु।
केही थाहा पाइनँ।
अब थाहा पाएर हामी आँटिरहेको झन् हामी सकेनौँ।
यिनीहरूले थाहा पाएका छन्, यिनीहरू माथितिर सुत्थे, म तलतिर कोठामा सुत्थेँ। सधैँ म 12 बजे 1 बजे उठेर गोठा आउने, भैँसी हेर्ने, बाख्रा हेर्ने गर्थेँ। त्यो दिन मलाई अस्ति निदै लाग्यो, अब हरै फर्काइनँ मैले, त्यस्तो निद पऱ्यो मलाई।
ओहो।
एक्कासी बिहान यहाँ माथिको एउटा भाइ छ हाम्रो, त्यो आएर चाहिँ नि यताबाट तल्लो बाटो घुमेर यसरी निक्लेर यता गएछ।
अहिले आएर काना कराएपछि बल्ल थाहा पाएको मान्छे।
यता गएपछि यहाँ त केही गरेर रहन्छ भने चाहिँ एउटा मुवा पर्ने छिन्, उनले चाहिँ नि यहाँ आएर देखिछिन् छानो यहाँ। त्यहाँबाट ए यहाँ त बङ्गालो त छैन भनेपछि त्यहाँबाट बल्ल म उठेर दगुरेर आएर हेर्छु भन्दा केही पनि छैन यहाँ।
अब जुन अब गाई भैँसीको त अब क्षति नहुनु थियो, भइहाल्यो होइन।
भइहाल्यो। हजुर हजुर हजुर।
आज धन्न मानवीय क्षति चाहिँ भएन रहेछ। यसरी तपाईँले थाहा नपाउँदाखेरिसम्म त्यति बेला त्यो ठाउँमा उता घरतिर गएको भए त आज के हुन्थ्यो भन्ने कुरा
हामी अब ठुलाउले बाँचियो भनौँ। हजुर, घरतिर गयो भए
घर जहाँ घरमा हान्ने दैबाई त गोठा हान्नु, घरमा हान्ने भए हामी बाँचिनु
तपाईँ हामी भेट्न पाइन्थेन होला आमा है।
पाइन्थेन।
तर त्यो कुरा चाहिँ नसोचौँ है। अब हिजोको दिनमा जे भयो भयो।
हजुर।
अब चाहिँ के गर्नुभएको छ, गाउँपालिकाले के भनिरहेको छ?
खै अहिले त केही पनि गरेको छैन कि, अहिले त्यही सरहरू आउनु थियो र बोलाएर त्यही रिपोर्ट लेखेर दिएर आएको कि अहिले, अरू त केही पनि गरेको।
करिब 7 लाखभन्दा बढीको तपाईँको क्षति भइसक्यो।
हजुर भयो।
छोराछोरीले के भन्नुभयो, तपाईँले फोन गर्नुभएको छ?
छोराछोरीले त के भन्यो, टेन्सन नगर, धेरै धेरै बनाउँला भने।
अनि अन्त बाहिर कतिको क्षति भएको छ?
बारी त अब छैन, उँधो पनि मोटर बाटोले सब झारेको छ, बुट्टा जति ऊ बाटोमा गएर बसेछन्।
सबै झाऱ्यो, एउटा पाठो सबै झाऱ्यो।
अब यो पनि यहाँ यो हिजोको त्यो अस्तिको यसले पनि छालकाले यो मुनि पनि सबै पल्टाएको छ, यहीँ परैसम्म गएको छ यो।
अब यही हो।
अब यो उपल्लो त्यो घरमाथि यो पुरै फुटियो छ, ऊ त ठुलो बुट्टासम्म झरेको छ, अब घरलाई पनि खतरा छ।
तपाईँले के गर्नुहुन्थ्यो पेसामा?
मैले केही पनि नै, कृषि गर्ने, गाई भैँसी पाल्ने।
त्यही गाई भैँसी पाल्ने बस्नुहुन्थ्यो।
हजुर
अब तपाईँको यो क्षति भएको छ, यो भिडियो हेरेर बस्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले दाइको निकै नै ठुलो क्षति भएको छ। हामी कृषकसँग के नै हुन्छ र, हामीसँग हाम्रो सम्पत्ति भनेको गाई भैँसी र हाम्रो
हजुर
कुखुरा आफ्नो कुखुरा पनि सम्पत्ति हो।
खेत मकै हुन् है। आज ती सम्पत्ति नै आज यो दैवले लुट्न खोजिराखेको छ, लुटिसकेको छ। आज खाल्टोमा खनेर गाड्न पर्ने अवस्था आएको छ। निकै नै पीडा छ। यो पीडा त हामी चाहिँ यस्तो खालको पीडा भनेर चाहिँ भन्न सक्ने अवस्था नै छैन। यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने स्वदेशमा विदेशमा सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो भिडियो हेर्नुहुन्छ। दाइको यो दुःखलाई मलमपट्टि लगाउनको लागि केही आर्थिक सहयोग गरिदिनु होला। यो जसरी उहाँको गाई भैँसी मरेको छ, बङ्गलो भत्किएको छ र यो दुःखको मलमपट्टि लगाउनको लागि तपाईँ स्वदेशमा विदेशमा बस्नु सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले केही आर्थिक पैसा सङ्कलन गरेर हामीले यहाँ बुझ्न सक्यौँ भने कमसेकम 3वटा गाई भैँसी मर्दा कमसेकम हामीले एउटा भैँसी किन्न मात्र सक्यौँ भने पनि दाइलाई केही सहयोग हुनेछ। दर्शकबिन हुन्छ, हामी तपाईँको यो भिडियो हामी सबैलाई देखाउँछौँ र यो भिडियो हेरेर तपाईँको दुःखलाई कसैले बुझ्नुभएछ, कतैबाट सहयोग जुटेछ भने हामी फेरि पनि आउँछौँ आमा है।
हजुर हस्
टेन्सन नगर्नु आमा है त। अब तपाईँको ज्यान बच्यो त्यो ठुलो कुरा मान्नुहोस्, हामी सबैको ज्यान बचेको छ त्यो ठुलो कुरा मानौँ।
हजुर बच्यो हो।
हजुर बस्यो।
कति हाम्रै गुल्मीमा कतिको ज्यान गयो।
अब हामी मरेर यता डिहा बाँच्यो भने झन् बिजोग हुन्थ्यो, हामी बचेर त केही गर्न सकौँला।
हजुर, त्यही त हाम्रो गुल्मी जिल्लामा कतिको ज्यान गएको छ है। हामी अब 3जनाको त ज्यानै गयो, हामी त्यही रिपोर्ट गरेर हामी यहाँ आएको छौँ, धन्न हामी बाँचेका छौँ है।
गयो गयो। हजुर छौँ हो।
त्यसलाई चाहिँ ठुलो कुरा सम्झिनुहोस्।
हजुर।
दर्शकबिन, आज हामी यस्तै दुःख पीडाका यी गुल्मी जिल्लामा भएका क्षति जुन यो बाढी र पहिरोले चाहिँ हामीलाई सबैलाई क्षति पुर्याएको छ। यो गुल्मी जिल्ला निकै नै दुःखमा परिराखेको छ। सम्बन्धित निकायले यस्ता यो क्षतिलाई केही मलमपट्टि लगाउने प्रयास गरोस् भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दीपक नेपाली ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।